नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म कुलचन्द्र विष्ट।
म रोजिना राउल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। नेपालमा केही हुँदैन भन्ने भाष्य परिवर्तन गर्न प्रधानमन्त्रीको अपिल। सुन प्रकरणमा सरकारकै सुशासनको परीक्षा। माओवादी नेतालाई उन्मुक्ति नदिन गठबन्धन भित्रै दबाव।
2 वर्ष नपुग्दै बाबुरामको नेसपा विभाजित, मन्त्रीको आश्वासन पाएपछि सांसदहरू माओवादी कित्तामा, एमाले एक गराउन विगत बिर्सन तयार रहेको माधव नेपालको भनाई।
सत्ता गठबन्धनको न्यूनतम साझा कार्यक्रमको खाका तयार। पुरानो एजेन्डामा कार्यशैली बदल्ने नेताहरूको अठोट। बैंकको ऋण लिएर नतिर्न भन्नेलाई छुट नहुने अर्थमन्त्रीको चेतावनी।
भारतमा 18औं लोकसेवा निर्वाचनको मिति घोषणा, 7 चरणमा निर्वाचन गरिने, 96 करोड बढी मतदाता, 543 सिटका लागि मतदान हुने।
र आठौं राष्ट्रिय महिला तथा पुरुष भलिबल च्याम्पियनसिप सुरु। कोशी प्रदेश T20 क्रिकेटको उपाधि त्रिभुवन आर्मीलाई कर्णाली प्रदेश 9 विकेटले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले व्यवसायीलाई त्रसित नभइकन ढुक्क भएर लगानी गर्न आग्रह गर्नुभएको छ। आज पोखरामा आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले नेपालमा केही छैन केही हुँदैन भन्ने भाष्य परिवर्तन गर्नुपर्ने बताउनुभयो। उहाँले नेपालमा व्यावसायिक वातावरण सिर्जना गर्नका लागि सरकारले काम गरिरहेको बताउनुभयो। देशका विभिन्न स्थानबाट सिधै पोखरा आउनका लागि हवाई मार्ग अहिले पहिले भन्दा सहज भएको उल्लेख गर्दै उहाँले अब त्यसलाई पनि विस्तार गरेर झापा, विराटनगर, चितवन, भैरवाहा, नेपालगञ्ज र धनगढीबाट नियमित उडानका लागि सरकारले अवश्य पनि वातावरण बनाउने बताउनुभयो।
गृहमन्त्री र अर्थमन्त्रीलाई राखेर व्यवसायीलाई काम गर्ने वातावरण बनाउन, निजी क्षेत्रलाई प्रोत्साहित गर्न र व्यवसायीहरूलाई अनावश्यक कुनै खालको दुःख नदिन कडा निर्देशन गरेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु।
अन्तर्राष्ट्रिय स्तरको पोखरा विमानस्थल बनेर पनि सञ्चालनमा आउन नसकेको व्यवसायको चिन्ता रहेको आफूलाई जानकारी भएको उल्लेख गर्दै प्रधानमन्त्रीले हवाई सञ्चालनका विषयमा निजी क्षेत्रले देखाएको चासो सम्बोधनका लागि पहल गर्ने आश्वासन दिनुभएको छ। केही गर्नै पर्ने र फरक देखाउनु पर्ने दबावमा रहेको सत्ता गठबन्धनले रफ्तार बढाउने दबावका बीच सुन काण्डको लहर तानिएको छ। यसलाई पार लगाएर काम देखाउने गृहमन्त्रीको संकेत छ भने त्यसो भए माओवादीका नेताहरूको जेलवास हुने सम्भावना छ। जहाँ बहालवाला प्रहरीलाई नै दागी बनाएर अघि बढाइएको यो प्रकरण आफू जोगिने र अरू डस्ने अस्त्र त होइन भन्ने अर्को आशंका पनि छ। यस्तो अवस्थामा के सुन प्रकरणका दोषीहरू जेल चलान होलान् त? एक रिपोर्ट।
प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले आफूमाथि प्रश्न उठाउँदै संसदको बेल घेरेपछि दरो उत्तर दिने बताएका गृहमन्त्री रवि लामिछानेलाई केही गर्नै पर्ने दबाव समेत छ। यसैको सुरुवात सुन प्रकरणमा नाम जोडिएका पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन पक्राउ परेका छन्। जाँचबुझ आयोगले बुझाएको प्रतिवेदन चुक्कुल लगाएर पढेका उनले यसबारे प्रधानमन्त्रीदेखि सुरक्षा निकायका प्रमुखसम्मलाई ब्रिफिङ समेत गरेका थिए। शुक्रबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले नै पनि प्रतिवेदन अध्ययन गरेर तत्काल कार्यान्वयनमा लैजाने निर्णय गर्दा अनुसन्धानमा गडबड गरेको भन्दै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीकी प्रमुख एआईजी किरण बज्राचार्यलाई जिम्मेवारीबाट हटाइएको छ, जसले यस प्रकरणप्रति सरकारको रफ्तारको सङ्केत गरे पनि माओवादीकै नेताहरू जोडिएको यो विषयमा अर्थमन्त्री वर्षमान पुनसम्मकै नाम चर्चामा छ, जसले यो लहरो ताने गठबन्धनको भविष्य नै खतरामा पर्ने विश्लेषण गरिँदा सीआईबीको नेतृत्वमा सरकारले पठाएका श्यामलाल गेवालीमाथि नै पनि 2 करोड मागेको आरोप लागेको छ। अहिले आफ्नो बयानले सनसनी मचाइरहेका तथा सुन तस्करीमा नाम मुछिएका पात्र जीवन चलाउनेले यो सीआईबीमा आउने वा आइजिपी हुने श्यामकै खेल भएको आक्षेप लगाएका छन्। उनले नै गृहमन्त्रीलाई उचालिरहेको चलाउनेको आक्षेप रहँदा ठुल्ठुला प्रकरणलाई अनुसन्धान गरेकी बज्राचार्य जिम्मेवारी मुक्त हुनु र विगतमा नक्कली भुटानी शरणार्थी प्रकरणमा बयान फेराएको आक्षेप लागेकै व्यक्तिलाई सीआईबीको नेतृत्वमा पुर्याउने कुरा शङ्कास्पद देखिएको छ, जहाँ प्रहरीकै पूर्व आइजिपी समेत यसमा जोडिएको विषयले कुनै एक ठाउँबाट यसलाई पार लगाउन त्यति सहज नभएको बताउँछन्।
त्यो तहसम्म तपाईँको अनुसन्धान परिलक्षित नहुनु भनेको, जाँचबुझ प्रतिवेदन त्यो तहसम्म चाहिँ पुग्न नसक्नु भनेको यो अनुसन्धानको चाहिँ नि जुन जिम्मेवारी उहाँलाई दिएको थियो, छानबिनको जिम्मेवारी थियो, त्यो चाहिँ नि उहाँहरूले निष्पक्ष तौरबाट वहन गर्न सक्नु भएन। उहाँहरूलाई चोख्याएर कर्मचारीलाई मात्र बिटुल्याउने काम भयो, हैन।
हुन त जाँचबुझ आयोगको प्रतिवेदन नै सानालाई फसाउने र ठुलालाई उम्काउने गरेर आएको टिप्पणी समेत सुरु भइसकेको छ, जहाँ प्रतिपक्षीले गृहमन्त्री माथि नै उठाएको प्रश्नले समेत यस्ता प्रकरणलाई डिरेल गराउने सम्भावना बढ्दा धेरै अघि बढे रविलाई नै फसाउन सक्ने खतरा समेत छ। त्यस्तै उनीमाथि उठेको सहकारी घोटालादेखि अन्य विषयलाई ओझेल पार्न समेत यसलाई हल्लाको विषय बनाइएको एकाथरीको बुझाइका बीच विगतमा नारायण काजीकै उत्तेजना जस्तो बन्ने उनीहरूको तर्क छ। भलै रविलाई चलाए सत्ता नै डगमगाउने अवस्थाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड केही हच्किए पनि पार्टी नै सकिने अवस्था आए भने चुप बस्न सक्ने अवस्था छैन, जहाँ अपराध शास्त्रका ज्ञाताहरू समेत विगतबाटै सरकार हल्ला गर्ने तर प्रमाण सङ्कलन गर्नेमा कमजोर देखिएको फाइदा यस्ता काण्डमा संलग्नहरूले उठाउँदै आएको बताउँछन्। हाम्रो समाज नै ठुलाले अपराध गर्छन् भन्ने विश्वास गर्ने नभएको बताउने उनीहरू त्यस्ता व्यक्ति उप कारबाहीको जनदबाव नै नरहेको बताउँछन्, जहाँ आफू निकट भए 10 खुन माफ भन्ने प्रवृत्तिले समेत यस्ता ठुला काण्ड राजनीतिक फाइदाका अस्त्रभन्दा माथि नहुने उनीहरूको विश्लेषण छ।
हाम्रो सामाजिक विश्वास प्रणाली के छ? शक्तिमा बसेको मान्छेले गरेकोलाई अपराध मान्ने नै छैन, त्यसकारण जनदबावै आउँदैन। हेर्नु, रविलाई पनि थुन भन्ने एकजना मान्छे हुन्छ, दुईजना मान्छे हुन्छ। नन्दबहादुर पुनलाई पनि कारवाहीको दायरामा ल्याऊ भन्ने मान्छे एकजना दुईजना मात्रै हुन्छ, होइन? त्यस पछाडि जस्तो भनौँ न आफ्नो पार्टीको हिसाबले माओवादीतिर, त्यस पछाडि भएन भने वामपन्थी अर्को हाम्रो त्यहाँ चाहिँ छ के होइन, लेयर छ।
लेयर छ,
त्यो अब कुन लेयरबाट उसलाई हेर्ने हो त भन्दा होइन, वामपन्थी हो, त्यसले गरेको अपराधलाई सहनुपर्छ, क्षम्य छ।
क्षम्य
होइन, डेमोक्रेट हो, त्यसले गरेको अपराधलाई क्षम्य मान्नुपर्छ, होइन?
काङ्ग्रेसवाला त्यो पनि।
त्यो कुरा त अदालतसम्म पुगेको छ नि त, त्यो तपाईँले देखिरहनु भएको छ।
मुख्य कुरा त हामीले पक्राउ गरेकै हौँ, अदालतले छाडिदियो भन्ने बहाना वर्तमान सरकारलाई पनि छ, जहाँ त्यही न्यायालयमा समेत राजनीतिक भागबण्डामा नियुक्ति हुने गरेको विषय कसैबाट छिपेको छैन, जसले केही केही बाध्यताले डामिँदा कारवाही भन्ने शब्दको अर्थ नै विपक्षी धम्काउने र आफ्नालाई सुनपानी छर्कने स्थापित भइसकेको छ, जसबाट सुनकाण्ड माथि नउठ्ने पक्का हुँदा सुन भयो कि माओवादी नेता जोडिने विषय विगतमा आफू पेलिएको महसुस गरेका एमाले र काङ्ग्रेसलाई केही राहत दिने भन्दा माथि नपुग्ने पक्का छ। आखिर आफै पनि टाउकोमा तरबार झुन्डिएको अवस्थामा रहेका रविले पनि बेफाइदाको रिस्क त के लिन्थे होला र।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तेस्रो पटक समीकरण फेरेर मन्त्रीमण्डल पुनर्गठन गरेको पनि झण्डै 2 साता बितेको छ। कंग्रेससँगको समीकरणबाट उकुस मुकुस भएर रासोपा र एमालेसँगको समीकरणबाट अहिले सरकारले गति लिन खोजेको देखिन्छ। तर उनैका उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने हटाउनु पर्ने मागसहित प्रतिपक्ष कित्तामा उभिएको कंग्रेसले संसद अवरोध गरिरहेको छ। एक रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीको गठजोडमा बनेको सत्ता सहकार्यको नयाँ समीकरणमा यतिबेला रासोपा, जसपा र समाजवादीदेखि माओवादी एउटै बास्केटमा छन्। यद्यपि कंग्रेसको मुखैबाट खोसिएको सत्ताको प्रतिशोधदेखि रासोपाको सत्ता हुटहुटीसम्मको बोझ अहिलेका गृहमन्त्री तथा रासोपा सभापति रवि लामिछानेले खेपिरहेका छन्। गत फागुन 23 गते दोस्रो पटक गृह मन्त्रालय सम्हालेका रविले लय समाउन नपाउँदै उनी प्रतिपक्ष कंग्रेसदेखि सत्ता गठबन्धन भित्रैको दलको चेपुवामा परेका छन्। गृहमा उपप्रधानमन्त्री सहित रविको अस्तित्व स्वीकार्न उनकै मन्त्रीमण्डललाई सकस परेको देखिन्छ। छोटो समयमा राजनीतिमा फड्को मारेका रविलाई अहिले पनि धेरैले भदौको भेल भनिरहेका छन्। तर रविले अब मौसमी भेल नभएर सदाबहार रूपमा बग्ने नदीका रूपमा आफूलाई प्रस्तुत गर्दैछन्। उनले गृहको बागडोर सम्हाले लगत्तै आरती शाह र मिटर ब्याज पीडितसँग गरेको सम्झौताले पनि रविको काम गर्ने हुटहुटीलाई मूल्याङ्कन गर्न सकिन्छ। रविको यो कामलाई लिएर सत्ता घटक दलका नेता केपी ओली र स्वयं प्रधानमन्त्री प्रचण्डले समेत तारिफ गर्न भ्याए। पुराना दलका पुराना नेताको कार्यशैलीबाट वाक्क भएकाहरूले पनि केही झिनो आशा राखिरहेका बेला अहिले प्रधानमन्त्री प्रचण्ड तह लगाउन कंग्रेसले रविलाई नै निशाना बनाएपछि सदन मात्रै बन्द भएको छैन। उनले कंग्रेसलाई जवाब दिन समय माग्दा समेत पाएका छैनन्। तर उनले कंग्रेसलाई आफूमाथि उठेका नैतिक प्रश्नको जवाबको फेहरिस्त भने तयार पारेका छन्। अहिले कंग्रेस र गृहमन्त्रीको जुहारी नै चलेको छ।
आज पनि माननीय मन्त्रीजी अनुसन्धानको घेरामा रहनुपर्छ, हुनुहुन्छ, जवाब दिनुपर्ने भएको छ, हुनुपर्छ।
जवाफ दिनका लागि तयारै छु। जवाफ सुनेपछि उहाँहरू बेहोस हुने हो कि थाहा छैन।
9 मिनट 18 सेकेन्डमा म यो सबै कुरा क्लियर गरिदिन्छु।
कंग्रेसले संसद गिजोलेकै बेला गृहमन्त्री लामिछानेको हातमा सुन तस्करी छानबिन आयोगको प्रतिवेदन हात परेको छ। उनले यही बीचमा अनुसन्धानमा त्रुटि देखिएका प्रहरी अधिकृतको सरुवादेखि पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनलाई पक्राउ गरेर प्रहरीको कस्टडीमा हालेका छन्। रविको एक्सनले अहिले राष्ट्रिय राजनीतिमा सुनको सुनामी मात्रै आएको छैन कि माओवादीको उपाध्यक्ष कृष्णबहादुर महरादेखि माओवादीकै अर्थमन्त्री वर्षमान पुन समेतलाई तान्ने बाटो खुलेको देखिन्छ। त्यति मात्र होइन, गृह मातहतकै उच्च पदस्थ प्रहरीहरूकै संलग्नताको छानबिनको थप दबाव बढेको छ। 138 किलो सुन तस्करी प्रकरणमा मुख्य योजनाकारसँग 11 पटक टेलिफोन संवाददेखि मुद्दा चलाउन गरेको हतारोमा समेत मन्त्री पुनमाथि समेत प्रश्न उठिरहेको छ। तर उनी भने आफू निर्दोष रहेको र जुनसुकै अनुसन्धानमा सघाउन तयार रहेको प्रतिक्रिया दिइरहेका छन्।
मेरो नाम पनि जोडेर जसरी आलोचना गर्न, बदनाम गर्न खोजिएको छ, तपाईँहरू मार्फत नै म यसको खण्डन गर्छु। कहीँ पनि मेरो संलग्नता छैन, हुँदैन, हुने कुरा होइन। मलाई राजनीतिक रूपले चाहिँ आग्रहवश मलाई आक्रमण गरिएको छ एकातिर, अर्कोतिर मिडिया ट्रायल गरिएको छ। मेरो असहमति छ यस कुरामा। म सदैव कानुनी रूपमा हुने छानबिन, न्यायिक हुने छानबिन जस्तोसुकै अवस्थामा पनि तयार भएको कुरा बताउँदै आएको छु।
रविको अहिलेको रफ्तारमा प्रचण्ड स्वयं बाधक बन्ने एकाथरीको बुझाइ छ। सुरक्षाका जानकारहरू भने सुनमा सिंगो माओवादीको भूमिका शंकास्पद रहेको र सबैलाई सुनमा डामेर पार्टी रित्तिने अवस्था आए भोलि रविलाई रोक्न पहिला प्रचण्ड अघि सर्ने विश्लेषण हुन थालेको छ।
दोषी ठहरिएका व्यक्तिहरू गृहमन्त्रीको एकल प्रयासले, उहाँको त एकमना सरकारको त उहाँको नेतृत्वको एकमना सरकार त होइन, उहाँ पनि गठबन्धन सरकारको सहयोगी हो होइन। तपाईँको गठबन्धनमा अपराध कर्ममा चाहिँ नि लिप्त भएका विभिन्न डनहरूलाई, तपाईँको अवैध कारोबार गर्ने व्यापारीहरूलाई त सबै राजनीतिक दलले चाहिँ नि संरक्षण दिएर हिँडेको छ। उहाँको एकल मना पावरमा भइदिएको भए अन्यथा चाहिँ नि हुन्थ्यो होला, तर उहाँले पनि त प्राइम मिनिस्टरबाट ग्रिन सिग्नल चाहिँ नि लिनुपर्ने होला।
अहिले एमाले अध्यक्ष ओली प्रचण्ड र रविलाई मुलुकको बागडोर सुम्पिएर रमिते भएका छन्। ओली ताक परे प्रचण्ड रवि भिडाएर पछि केही नलागे आफै नेतृत्वमा जाने सम्भावना पनि जीवित छ। उनले रविलाई प्रयोग गरेर माओवादीका नेतालाई जेल हाल्ने र पार्टी क्षयकरण भएपछि आफूहरूकै साथमा सर्वशक्तिमान भएर चुनावी सरकारको नेतृत्व गर्न जान सक्ने अवस्था छ। रविका लागि सहकारी घोटाला प्रकरणको अस्त्र बाँकी रहेकाले रवि सोझबुझपूर्ण ढंगले अघि नबढे जुनसुकै बेला दुर्घटनाको डिलमा पुग्ने अर्थमा पनि हेरिएको छ। रविले सत्ता छोड्नु परे पनि भ्रष्ट नछाड्ने अठोट लिएका कारण उनीसँग माओवादी एमाले झस्किन थालेका छन्।
अनुसन्धानमा कुनै प्रभाव हुन दिन्न, कसैसँग सम्झौता हुँदैन। सुशासनका कुरामा यो ऊ सानो ठुलो माछा होस् भ्यागुता होस्, त्यसमा कुनै पनि किसिमको कम्प्रोमाइज हुँदैन।
मन्त्रीपरिषदको बैठकमै गृहमन्त्रीले प्रधानमन्त्रीलाई ब्रिफिङ गर्दै मन्त्रालयमाथि हस्तक्षेप असह्य हुने तर्क गरिरहेका बेला माओवादीकै नेता उप कारवाही गर्न गृहमन्त्रीलाई सहज नहुने देखिन्छ। यता मन्त्रीपरिषदले नै अध्ययन गर्दै कार्यान्वयन गर्दै जाने बताइरहेका बेला गठबन्धनकै मन्त्री र पूर्व मन्त्री उप छानबिन गर्नुपर्ने दबावमा गृहमन्त्री छन्। उपराष्ट्रपति पुनका छोरा पक्राउ परिसकेको र केहीमाथि प्रहरीले रेकी गरिरहेका बेला सुन प्रकरणमा जनतालाई विश्वास हुने गरी सुशासन प्रत्याभूति गराउन नसके स्वयं गृहमन्त्रीमाथि नै प्रश्न उठ्ने देखिन्छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूले पदलाई महत्व नदिएकाले अर्को गठबन्धन बन्न नपाएको बताउनु भएको छ। आज काभ्रेमा आयोजित एक कार्यक्रममा अध्यक्ष नेपालले पदलाई महत्व नदिएकै कारण पार्टी अहिलेको सत्ता गठबन्धन र सरकारमा सहभागी भएको बताउनुभयो। जसरी पनि प्रधानमन्त्री हुनुपर्छ भनेर नलाग्दा यो सरकारमा सहभागी भएको उहाँले बताउनुभयो। यस्तै उहाँले एमालेलाई आफ्नो पार्टीको सास बास्न आउन थालेको टिप्पणी समेत गर्नुभयो।
सही कम्युनिस्ट पार्टी हुनुपर्छ, इमान्दार कम्युनिस्ट पार्टी हुनुपर्छ, देश र जनतालाई माया गर्ने पार्टी हुनुपर्दछ। हो, हामीले त्यही पार्टी बनाएका छौँ। हिजो कम्युनिस्ट पार्टी बनाउँदाखेरि पनि, एमाले बनाउँदा पनि त्यही उद्देश्य थियो र त्यो उद्देश्यहरू प्राप्त गर्ने क्रममा नै हामीले छोटो समयमा जनताको विश्वास जित्यौँ। 2051 सालमा काङ्ग्रेसलाई पछारेर सबैभन्दा ठुलो दल बन्यो। संसारमा यस्तो भएको छैन। चुनावको माध्यमबाट, बन्दुकको माध्यमबाट पछारिएका छन्, तर चुनावको माध्यमबाट जनताको मन र विश्वास जितेर।
अध्यक्ष नेपालले हिजोको राजनीतिक कटुतालाई भुलेर अघि बढ्ने समेत बताउनुभयो।
अब बाँकी समाचार। डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी गठन भएको 2 वर्ष नबित्दै विभाजित भएको छ। नेसपाका अर्का अध्यक्ष महेन्द्र राय यादव पक्षले भट्टराईसँग छुट्टिएर माओवादी केन्द्रसँग एकता गर्ने सहमति गरेको हो। पार्टी एकता गर्ने सहमतिसहित गत मङ्सिर 4 को संसदीय चुनावमा एउटै चुनाव चिन्हमा चुनाव लडेपछि प्रचण्डले सत्ता समीकरण उलटफेर गरेपछि असन्तुष्ट भट्टराई प्रचण्डको खेदो खन्न उत्रिएपछि बालुवाटारकै सक्रियतामा पार्टी विभाजन भएको विश्लेषण हुन थालेको छ। एक रिपोर्ट।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी गठन भएको 2 वर्ष नबित्दै विभाजित भएको छ। नेसपाका अध्यक्ष महेन्द्र राय यादव पक्षले अर्का अध्यक्ष बाबुराम भट्टराईलाई बाइपास गर्दै शनिबार माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग एकताको हात मिलाएपछि बाबुरामको पार्टी विभाजित भएको हो। नेसपाका अध्यक्ष महेन्द्र राय यादव, सह अध्यक्ष गंगा नारायण श्रेष्ठ र महासचिव रमेश प्रसाद यादव सहितको समूहले माओवादी केन्द्रसँग एकता गर्ने सहमति गरेका हुन्। प्रधानमन्त्री प्रचण्डले सत्ता समीकरण फेरेपछि बाबुराम भट्टराईले नेसपाबाट निर्वाचित सांसदलाई माओवादीबाट अलग गर्न निर्वाचन आयोगमा निवेदन दिएको साता दिनमै प्रचण्डले नेसपा फुटाएर बाबुरामसँग बदला लिएका छन्। स्मरण रहोस्, बाबुरामले गोर्खामा आफ्नो निर्वाचन क्षेत्रमा प्रचण्डलाई उठाएर जिताएका थिए। तर अहिले प्रचण्डले ऊ बेलाको गुण बिर्सिएर बाबुरामलाई नै पाखा लगाई पार्टी फुटाइदिएका छन्।
पार्टीमा छलफल त पार्टी एकता गर्ने भनेर हिजो चुनावभन्दा अगाडि नै हामी तयार भएको हो नि। विविध कारणले गर्दाखेरि पार्टी एकता गर्न सकेनौँ र पार्टी एकता गर्न नसकिसके पछाडि नेकपा माओवादी केन्द्रको गोलाकारभित्रको चुनाव चिन्ह हामी नेपाल समाजवादी पार्टीको तर्फबाट पनि लिएर हामी अगाडि बढेको, चुनाव लडेको हो। त्यो त पार्टी एकता गर्ने एउटा शर्तसहित गरेको थियौँ नि त। त्यसले गर्दाखेरि हामी हिजो एक वर्ष डेढ वर्ष अगाडिको जुन एउटा चाहिँ सहमति हो, त्यो सहमति अन्तर्गतै अगाडि बढेका छौँ।
नेसपाबाट माओवादीमा विलय भएका सांसदहरू पनि सोझो अर्थमा प्रचण्डको पछि भन्दा पनि मन्त्री बन्ने लोभले भट्टराईलाई धोका दिएरै प्रचण्डको सामु तोम शरणम परेको चर्चा छ। महेन्द्र राय यादव नेसपाका संघीय सांसद र गंगानारायण श्रेष्ठ बागमती प्रदेश सांसद हुन्। प्रचण्डसँग पार्टी एकता गर्ने सवालमा तत्काल बाबुराम बाधक बनेपछि पार्टी नै फुटाएर माओवादीसँगको एकतामा देखिएको हतारोले यसैको संकेत गर्छ। अध्यक्ष भट्टराई समूहले तत्काल कुनै पनि राजनैतिक दलसँग कुम नजोड्ने बताउँदै आएका बेला प्रचण्डले पार्टी फुटाएर एउटा तबकालाई आफ्नो बसमा पारेका छन्। बाबुरामले अहिलेको यो घटनालाई प्रधानमन्त्रीकै संलग्नतामा राजनीतिक ठगी भएको प्रतिक्रिया दिएका छन्।
यिनीहरूको निकम्मापनले गर्दा हिजोकै हाम्रा क्रान्तिकारी साथीहरूको चाहिँ विकृतिकृत भ्रष्टीकरण, परिवारवाद र नाङ्गो प्रकारको चाहिँ एउटा राज्यको चाहिँ दोहनको कारणले गर्दा जनतामा जुन एउटा वितृष्णा पैदा भइरहेछ र यो व्यवस्था नै उल्ट्याउने हो कि भनेर जुन आशंका बढिरहेछ, त्यसैले चाहिँ दोष चाहिँ यिनीहरूले लिनुपर्छ भन्ने हो। त्यसले हाम्रो पार्टी भनेको यिनीहरूको पुच्छर हुन जन्मेको पार्टी होइन, म स्वीकार्दै स्वीकार्दिनँ।
यसअघि पार्टी एकता गर्ने भनेर सहमति नै गरेर गत मङ्सिरको संसदीय चुनावमा माओवादी केन्द्रकै चुनाव चिन्ह प्रयोग गरेका, अझ महत्त्वपूर्ण संसदीय प्रतिस्पर्धाबाट आफूलाई पन्छाएर आफ्नो भूगोल निर्वाचन क्षेत्र गोर्खा 2 सुम्पिँदै चुनाव समेत जिताएर संसद छिराए पनि उनै प्रचण्डको सत्ता लिप्सले आजित भट्टराई प्रचण्डले पछिल्लो पटक काङ्ग्रेसलाई धोका दिएर सत्ताको काँध फेरेपछि रुष्ट थिए। अहिले अर्को पटक आफै चुनाव लड्ने निष्कर्षमा भट्टराई पुगेका छन्। सहयात्री फेर्दै पटक पटक सत्ताको स्वाद चाख्न पल्केका महेन्द्र राय यादव 2079मा उपेन्द्र यादव र बाबुराम भट्टराई नेतृत्वको जनता समाजवादी पार्टी फुटेपछि उपेन्द्र यादव छाडेर बाबुरामको सहयात्री बनेका थिए। सत्ताको हतारोमा रहेका यादव समूह यस्तो अवस्थामा पार्टी एक नहुने संकेत देखिएपछि पार्टीभित्र नै पार्टी एकता गर्ने सवालमा विवाद बढेपछि नेसपाका यादव पक्ष सुटुक्क माओवादीसँग कुम जोड्न पुगेका छन्। 4 गते पार्टीको बैठक बस्नु पूर्व नै बैठक छल्दै माओवादीसँग मिल्ने निर्णय गरेका छन्। यसलाई स्वाभाविक मान्नुपर्ने वामपन्थी नेताहरूको तर्क छ।
अब बलियोको अगाडि सानो चाहिँ कमजोर हुँदै त गइहाल्छ।
अब त्यस भएको हुनाले कतै न कतै अब संसदीय राजनीतिमा टिक्नको लागि पनि उनीहरूले कहीँ न कहीँ सहकार्य गर्न पर्ने चाहिँ एउटा बाध्यात्मक अवस्था पनि बन्दै आएको छ। कि समाप्त हुने, कि अर्को बाटो लाग्ने, कि चाहिँ नै कतै न कतै सहकार्य गर्ने।
चुनावले सुमधुर बनेको प्रचण्ड बाबुराम सम्बन्धमा फेरि दरार पैदा भएको छ। प्रचण्डले आफू साक्षी बसेरै बाबुरामको पार्टी फुटाइदिएपछि भट्टराई थप रुष्ट बनेका छन्। विश्वास, अविश्वास, प्रशंसा, गालीगलोज र मिलन बिछोडले भरिएको बाबुराम प्रचण्डको मिलन बिन्दुको आधार नेसपा नै बन्छ वा अन्य केही? आफ्नो शक्ति कमजोर हुन साथ अन्य शक्तिसँग मिलेर वा अरू नै थपथाप गरेर आफ्नो राजनैतिक अस्तित्वको लडाईँमा रहेका भट्टराई कसरी अगाडि बढ्ला, आम चासोको विषय बनेको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
अपमान भयो भन्दै बाटो तताएका माधव र शेर शेर एकै ठाउँमा रहँदैनन् धेरै बेर भन्दै प्रचण्ड तथा ओली अहिले एक ठाउँमा उभिएका छन्। जसमा पार्टी नै फुटाएर हिँडेका माधव र ओलीबीचको मित्रता कहिलेसम्म टिक्छ आम चासो छ। नाम लिँदै पटक कुल्ला गर्ने उद्घोष गरेका ओली किन बेत जस्तै लचक बने अर्को प्रश्न रहँदा यो वाम एकताकै आधारबिन्दु हो त प्रश्न त्यहाँ पनि छ। यो अवस्थामा के ओली माधव एकै ठाउँमा हटाउलान् त? के के छन् बाध्यता र बाधक पक्ष? कुनै बेला काटाकाटको सम्बन्ध रहेका एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादीका अध्यक्ष बाध्यता र परिस्थितिले चाटाचाट गर्ने अवस्थामा आइपुगेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले फेरेको कोल्टे र त्यसैमा सोहोरिएर आएका माधव अहिले एमालेको आँगनमा पुग्दा उनीहरूको मिलन हुन्छ त आम चासो छ। हुन पनि उनको नाम लिँदै पछि मुख कुल्ला गर्छु भन्ने ओलीको यो पल्टको लचकता बडो संशयपूर्ण देखिँदा माधव निवास कोटेश्वरसम्मै उनको यात्रा कम अर्थपूर्ण पनि छैन। जहाँ मोटाएर हात्ती हुन नसक्ने बाध्यतामा एमाले र एकीकृत समाजवादी नै रहँदा यो उनीहरूको एकताको आधारबिन्दु बन्ने सम्भावना समेत उत्तिकै छ, जसलाई यो गठबन्धन नै नटिक्ने समाजवादीकै केही नेताहरूको अभिव्यक्तिले शङ्कास्पद बनाउँदा गठबन्धन नभए पनि एकता हुन सक्ने अवस्था रहेको एकाथरीको विश्लेषण समेत छ। उनीहरू अहिले ओलीले चाहेको नै प्रचण्ड भन्दा उनका केही नेता भित्र्याउने अवस्था र एमाले फुटको परिपूर्ति भएको तर्क समेत गर्छन्। त्यस्तै उनलाई 14 महिना प्रधानमन्त्री बनाउने शर्त स्वीकार गर्न तयार भएको चर्चा अर्को आधार बन्दा विकल्प नै खोज्ने गरी पार्टीमा तयार भएको वातावरणले गलेका ओली समेत अर्को कारण मानिएका छन्। जहाँ अहिले प्रतिनिधि सभामा एमालेका 78 र एकीकृत समाजवादीका 10 सांसद छन्। यसको अर्थ एमाले र एकीकृत समाजवादी एकीकरण भए संसदमा एमाले ठूलो पार्टी बन्ने फाइदा रहँदा यो सरकार तलमाथि भए काङ्ग्रेस फाइदामा पुग्ने अवस्थाको समेत अन्त्य हुनेछ। त्यस्तै मध्यरातमै बाटो फेर्दै हिँड्ने प्रचण्डले समेत माधवलाई हैरान खेलाएका छन्। अहिले माधव पनि बडो भावुक सुनिन थालेका छन्। फलत प्रधानमन्त्री र अध्यक्ष आफूलाई नचाहिएको तथा सबै कम्युनिस्टलाई मिलाउन तयार भएको बताएका उनले अहिले नयाँ चरणको छलफलमा रहेको बताएका छन्।
जे भए पनि इतिहास भयो, त्यो शिक्षा लिएर हामी अगाडि बढ्न सक्नुपर्छ। शिक्षा लिएर अगाडि बढ्यौँ भने त्योभन्दा ठुलो कुराहरू केही पनि हुँदैन। हन्ड्रेड ठक्कर खाएपछि बुद्धि खुल्छ भनिन्छ। हाम्रो बुद्धि सबैको खुलोस्। नयाँ यात्रामा हामी अगाडि बढ्न चाहेका हौँ भने त्यो इमान्दारितापूर्ण हुनु पर्यो। त्यहाँभित्र कुनै जालझेल हुन भएन। घर न घाटको बनाइदिने हो भने न रुनु न हाँस्नुको अवस्था।
तर अवस्था त्यति सहज पनि छैन। सत्ता गठबन्धनमा जानु माधवको बाध्यता भएको बताउनेहरू पनि छन्। वाम एकताको आधार तय हुँदा समेत छलफलमै नआएको भन्दै कम्युनिस्ट फुटाउने शकुनीको संज्ञा अझ बलियो बन्ने भन्दै उनी त्यहाँ सामेल हुन बाध्य भएको उनीहरूको तर्क छ। त्यस्तै यो गठबन्धन नै सिद्धान्तको भन्दा स्वार्थको रहेको बताउने उनीहरू त्यसैले निर्माण गरेको ग्लुले ओली माधव एक ठाउँमा ल्याउन काम गर्नेमा आशावादी देखिँदैनन्। त्यस्तै समाजवादीभित्र फुटको औचित्य पुष्टि गर्न नसकेको भन्नेहरूको मत बलियो भन्दा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेल अहिलेको निर्णयले नै माधवमाथि दबाव बढेको बताउँछन्। यही कारण एमालेसँग नै मिसिने कि गठबन्धन नै छोड्ने भन्ने दबाव बिस्तारै उनीमाथि बढ्ने पक्का हुँदा माधवले एमाले रोज्ने सम्भावना कम रहेको उनको सङ्केत छ। जुन शक्तिले पार्टी फुटाउन उनलाई प्रेरित गर्यो त्यो अनुकूल वर्तमान गठबन्धन नभएको बताउने उनी त्यही बाटो मार्फत माधव ओली एक होलान् भन्नेमा विश्वास गर्दैनन्।
अब एमाले भित्र एउटा बहस बढ्छ कि यो पार्टीसँगै काम गर्नु थियो भने फुटाउनु पर्ने किन?
यसको जवाफ त अब कार्यकर्ताले खोज्छ त। ओली बदमास हो, संविधानको विरोधी हो, के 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 सबै कुरा हो भन्ने आरोप लगाएर आफूले 15-20 वर्षदेखि नेतृत्व गरेको पार्टी फुटाएर हिँड्ने, अनि अहिले आएर त्यही ओली ठिक रहेछ, उसैको गठबन्धन राम्रो भयो भनेर गएर खान थालिसके के बाँकी रह्यो ल भन्नुहोस्, के बाँकी रह्यो? माधव नेपालले जुन शक्ति केन्द्रको आडमा त्यो पार्टी फुटाएका छन्, अब त्यो शक्ति केन्द्रले भने जस्तो छैन यो गठबन्धन।
यता संविधान त माधव प्रधानमन्त्री हुने सम्भावना नरहँदा ओलीले पनि उनलाई प्रधानमन्त्री बनाउन गठबन्धन नबनाएको बताएका छन्। सधैँ उदारोमा सहमति गर्ने उनलाई ओलीप्रति त्यति विश्वास नै भइहालेको नबुझिँदा माओवादी भन्दा एमाले नै ठिक भन्ने अवस्था भने छ, जसले यो गठबन्धन पनि फुटे उनको निकटता एमाले तर्फ नै बढ्ने सम्भावना बढी हुँदा फुटको औचित्य पुष्टि गर्न माधवलाई र गल्ती महसुस गर्न ओलीलाई कमता सकस पर्ने छैन। योहो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। कानुनविद डाक्टर सूर्य सुवेदीले नेपालमा संसद अवरुद्ध हुन नहुने बताउनु भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसद बैठक अवरुद्ध पारिरहेका बेला उहाँले यसो टिप्पणी गर्नुभएको हो। आज काठमाडौँमा आयोजित प्राध्यापक सूर्य सुवेदी महाविद्यावारिधिदेखि नोबेल शान्ति पुरस्कार मनोनयनसम्म नामक पुस्तकको लोकार्पण कार्यक्रममा बोल्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुनका ज्ञाता सुवेदीले संसदको जननी मानिएको बेलायतमा कहिल्यै संसद अवरुद्ध नहुने दृष्टान्त पेश गर्दै नेपालमा पनि अवरोध गर्न नमिल्ने तर्क गर्नुभयो। उहाँले संसदमा जति पनि कुरा राख्न पाइने हुनाले संसद अवरोध गर्न आवश्यक नभएको पनि स्पष्ट पार्नुभयो।
अब यो संसदीय प्रणालीलाई कसरी व्यवहारमा कार्यान्वयन गर्ने भन्ने चुनौती हजुरहरूको छ भन्ने मलाई लागेको छ। किनभने संसदीय प्रणाली के हो भन्ने कुरा, जस्तो म दुईवटा उदाहरण दिन्छु यहाँहरूलाई। यो नेपालमा चाहिँ संविधान के अरे संसद चलिरहेको बेला संसद अवरुद्ध गर्ने भन्छ। यदि बेलायत प्रजातन्त्रको जननी मुलुक हो भने त त्यहाँको अभ्यास हामीले हेर्नु पर्यो नि त, त्यहाँ संसद कहिले अवरुद्ध हुँदैन। किन संसद अवरुद्ध हुँदैन भने पार्लियामेन्टमा गएर त बोल्न जति पनि पाइएको छ नि त, सरकारको विरुद्ध गर्न पाइराखेको छैन, किन संसद अवरुद्ध गर्ने? नेपाल जस्तो देशमा त संसद अवरुद्ध हुनै हुँदैन। धेरै कानुन गर्नुपर्ने छ, यति धेरै विकास गर्नुपर्ने छ, यति धेरै इम्पावर गर्नुपर्ने छ जनतालाई। त्यो संसद अवरुद्ध गर्ने कुरा यो कहाँबाट आयो? फेरि मान्छेले भन्नु चाहिँ प्रजातान्त्रिक अभ्यास हो, म चाहिँ प्रजातान्त्रिक अभ्यास त्यसलाई ठान्दिनँ। त्यसले गर्दाखेरि अब यहाँहरूलाई मैले देखेको के छ भने संसदीय व्यवस्थाबाट अहिलेको भएको संविधान सारभूत रूपमा एकदम ठिक छ, तर यसलाई समय सापेक्ष संशोधन गर्नुपर्छ भन्ने मलाई लागेको छ।
कानुनविद सुवेदीले नेपालको संविधान संसदीय व्यवस्थाका लागि मूलभूत रूपमा ठिक भएको उल्लेख गर्दै त्यसलाई समय सापेक्ष संशोधन गर्दै लैजानुपर्ने आफूले देखेको पनि बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले आफ्नो पार्टी संसदलाई बन्धक बनाएर राख्ने पक्षमा नरहेको बताउनु भएको छ। सहकारी ठगी प्रकरणमा मुछिएका उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै काङ्ग्रेसले संसद अवरुद्ध पारिरहेका बेला सांसद खतिवड़ाले यस्तो अभिव्यक्ति दिनुभएको हो। ढुवानी व्यवसायी महासंघ नेपालले आज काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै सांसद खतिवड़ाले कानुन निर्माण गर्ने थलो संसदलाई बन्धक बनाएर तर्साएर थर्काएर नराखी अघि बढाउनका लागि काङ्ग्रेस र एमाले मिलेर अघि बढ्नुपर्ने अवस्था आएको समेत बताउनुभयो।
आएको तपाईहरुले देख्नु भएको छ। संसदीय व्यवस्था कहिले मान्य मन्त्रीज्यूहरूले हिजो अस्तिसम्म भन्नुहुन्थ्यो, आज हामीले भनेका छौँ। तर हामी यति प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ, हामी संसदलाई बन्धक बनाएर, जनताको कानुन निर्माण गर्ने ठाउँलाई बन्धक बनाएर तर्साएर थर्काएर होइन, एउटा संसदीय पद्धति अनुसार मुलुकलाई नयाँ बाटोमा लैजाउँ। अझ त म त अनुरोध गर्न चाहन्छु, हामी अलि अप्ठ्यारो अवस्थामा छौँ। हाम्रो संसदीय पद्धति अनुसार हामी समानुपातिक र समावेशी कुरा गरेर हिँडेका छौँ। समानुपातिक पद्धति आवश्यक छ। सबै जात वर्ग धर्म सम्प्रदायलाई उच्च ठाउँमा पुर्याउनु पर्ने।
सांसद खतिवड़ाले मुलुकलाई अघि बढाउनका लागि निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका हुने भएकाले समस्या समाधान गरेर अघि बढ्न आफ्नो पार्टीले सक्दो सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रपति रामचन्द्र पौडेलले प्रदेशहरूलाई अधिकार सम्पन्न बनाउने कानून छिटो निर्माण गर्न आग्रह गर्नुभएको छ।
आज महोत्तरीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सङ्घ केन्द्रित अधिकार तल्लो तहमा कार्यान्वयन गर्न बाँकी रहेकाले अब विलम्ब गर्नु नहुने बताउनुभयो। उहाँले अब व्यवस्था परिवर्तन भए पनि अझै जनताको अवस्था परिवर्तन गर्न बाँकी रहेको बताउनुभयो। प्रशासनिक रूपमा राज्यको पुनर्संरचना गरेको भए पनि राज्यको चरित्रको भने पुनः संरचना हुन अझै बाँकी रहेको उहाँले जिकिर गर्नुभयो।
जनताको सामान्यको अवस्थामा केही अझै पनि परिवर्तन हुन बाँकी छ। हामीले प्रशासनिक रूपमा राज्यको पुनः संरचना गर्यौँ। तल्लोभन्दा तल्लो तहमा रहेका जनताको पहुँचमा राज्य सत्ता पुगेको छ, तर राज्यको चरित्रको भने पुनः संरचना हुन अझै बाँकी छ। अझै पनि हामीले केन्द्रित गरेर राखेको अधिकार तल्लो तहमा प्रत्यायोजित गर्न बाँकी छ। अब यसका लागि हामीले विलम्ब गर्नुहुन्न भन्ने मलाई लाग्छ।
राष्ट्रपति पौडेलले लोकतन्त्रलाई राज्य सञ्चालनको माध्यम मात्र नबनाई जीवन दर्शन र संस्कार बनाएर अघि बढाउन आवश्यक रहेको बताउनुभयो। संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको सभापतिमा ग्याल्जिन शेर्पाले उम्मेदवारी मनोनयन दर्ता गराउनु भएको छ। आज सिंहदरबार स्थित राष्ट्रिय सभाको संसद सचिवालयमा पुगेर उहाँले मनोनयन दर्ता गराउनु भएको हो। त्यस्तै विकास आर्थिक मामिला तथा सुशासन समितिमा कमला पन्तको मनोनयन परेको छ। यससँगै एउटा समितिमा दावेदारीका लागि एक एकजनाले मात्रै उम्मेदवारी मनोनयन गराएसँगै निर्विरोध निर्वाचित हुनुभएको छ। यद्यपि आधिकारिक रूपमा भोलि मात्रै घोषणा हुने संघीय संसद सचिवालयका सहायक प्रवक्ता दशरथ धमलाले बताउनुभयो।
समितिले 2 बजेको लागि बैठक बोलाएको छ भनेदेखि संघीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिले 1 बजेको लागि बैठक बोलाएको छ। उक्त समितिका बैठकहरूमा सभापतिको लागि नियालीको व्यवस्था बमोजिम निर्वाचन हुन्छ। निर्वाचनको सन्दर्भमा चाहिँ नियालीमा एउटा मात्र प्रस्ताव दर्ता हुन आएमा निर्विरोध निर्वाचन हुने भन्ने व्यवस्था छ।
भोलिको बैठकमा सभापतिका लागि नियमावलीको व्यवस्था बमोजिम निर्वाचन हुने सहायक प्रवक्ता धमलाले बताउनुभयो।
अब बाँकी समाचार। पोखरालाई नेपालको पर्यटकीय राजधानी घोषणा गरिने भएको छ। आज पत्रकार सम्मेलन मार्फत पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले पोखरालाई नेपालको पर्यटकीय राजधानी घोषणा गर्ने तयारी अन्तिम चरणमा पुगेको बताउनु भएको हो। उहाँले भोलि पोखरालाई पर्यटकीय राजधानी घोषणा गरिने बताउनुभयो। पर्यटकीय राजधानी घोषणा कार्यक्रम प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गर्ने मेयर आचार्यले बताउनुभयो।
सरकारको कुरा हुँदै आएका कुरा हुन्। तर गण्डकी प्रदेश सरकार बनिसकेपछि पहिलोपटक 2075 सालमा पोखरालाई पर्यटनको राजधानी घोषणा गर्ने, बनाउने र त्यही दिशामा अगाडि बढ्ने भनेर गण्डकी प्रदेश सरकारले निर्णय गरेको र त्यसलाई सङ्घ सरकारमा लेखी पठाउने कुराहरू पनि भएको, पोखरा महानगरपालिकाले पनि यसलाई निर्णय गरेको र यो टर्ममा म र हामीहरू टिम निर्वाचित भएर आइसकेपछि हामीले पहिलो कार्यपालिकाको बैठकले पोखरालाई पर्यटनको राजधानी बनाएर पोखराको मुख्य क्षेत्र भनेको मुख्य नेचर, कल्चर र एडभेन्चरको सहर हो पोखरा। त्यस कारणले गर्दा हामी फोकस पर्यटन नहुँदै यो क्षेत्रको समग्र आर्थिक विकासमा केन्द्रित हुनुपर्छ। यसले पर्यटन क्षेत्रको विकासले समग्र यो क्षेत्रको गण्डकी प्रदेशको र खास गरी पोखराको समृद्धिमा सहयोग पुर्याउँछ भन्ने ठम्याइका साथ हामी अगाडि बढ्यौँ।
पर्यटन क्षेत्रको विकासले पोखरा र गण्डकी प्रदेशकै अर्थतन्त्रमा सहयोग पुग्ने मेयर आचार्यले विश्वास व्यक्त गर्नुभयो। 17औं वज्रगुरु तुङ्ग्युर मन्त्र जप कार्यक्रम सोलुखुम्बु थुलुङ दुधकोशी गाउँपालिकाको कुरीमामा सुरु भएको छ। सम्पूर्ण मानव जातिका लागि मात्रै नभई यो धरतीमा रहने सम्पूर्ण प्राणी जगतको कल्याण, देशमा शान्ति, सद्भाव र अमन चयन कायम सहित सुरु भएको वज्रगुरु तुङ्ग्युर मन्त्र जप कार्यक्रम यो पटक सोलुखुम्बुको कुरीमा सुरु भएको हो। थुलुङ दुधकोशी गाउँपालिका 9 कुरीमा स्थित देछेन छ्योलिङ गुम्बामा सुरु भएको पूजामा विश्व शान्तिका लागि 10 करोड वज्रगुरु मन्त्र जप गरिनेछ। पूजा कार्यक्रमको पहिलो दिन तुलसिङ एनसी रिम्पोछे, ज्याल्सा ngima Sangpo Rinpoche, Selo Rinpoche, Sengda Tulku Rinpoche लगायत खेनपो लोपेन लामा गुरुज्यूहरू सहभागी रहेको पूजा मूल आयोजक संस्था धर्म डाँडा शेर्पा समाजले जनाएको छ।
वज्रगुरु पूजामा देशका विभिन्न भूभागका बौद्ध धर्मावलम्बीहरू कुरीमा पुगेका छन्। चैत्र 12 गतेसम्म चल्ने पूजा कार्यक्रममा पूजा अवधिभर अन्य विभिन्न धर्मगुरुहरू सहभागी हुने आयोजकले जनाएको छ।
अब पालो आर्थिक समाचारको। सत्ता गठबन्धनको कार्यदलले सरकारको न्यूनतम साझा कार्यक्रमको मस्यौदा शीर्ष नेताहरूलाई बुझाएको छ। आज बिहान 10 बजे संसदीय कार्यदलले निर्वाचनको सरकारी निवास बालुवाटारमा पुगी सरकारको न्यूनतम साझा कार्यक्रमको मस्यौदा बुझाएको हो। 5 राजनैतिक दलको तर्फबाट साझा न्यूनतम कार्यक्रम बनाउन 10 सदस्यीय कार्यदल गठन गरिएको र सोही कार्यदलले आफ्नो प्रतिवेदन शीर्ष नेताहरूलाई बुझाएको राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री एवं कार्यदलका सदस्य डाक्टर मुकुल ढकालले बताउनुभयो।
साझा न्यूनतम कार्यक्रम बनाउनको लागि 10 सदस्यीय कार्यदल गठन गरिएको थियो, प्रत्येक दलबाट दुई दुईजना प्रतिनिधि हुने गरी। र उक्त कार्यदलले आज आफ्नो प्रतिवेदन भनौँ, जसलाई हामीले 5 राजनीतिक दलको न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्प भनेका छौँ, त्यसलाई हामीले प्रधानमन्त्रीलाई बुझाएका छौँ, प्रधानमन्त्री एवं शीर्षस्थ नेताहरूलाई बुझाएका छौँ।
डाक्टर ढकालले शीर्ष नेताहरूले मस्यौदालाई अन्तिम रूप दिई सोमबारसम्म सार्वजनिक गर्ने तयारी रहेको बताउनुभयो। साझा न्यूनतम कार्यक्रममा देशको अहिलेको अवस्थालाई उकास्ने विषय, युवाहरू विदेश पलायनबाट रोक्ने उपाय र उत्पादन वृद्धि गर्ने विषयहरू समेटिएको बताउनुभयो। अर्थमन्त्री वर्षमान पुनले बैंकको ऋण लिएर नतिर्ने भन्ने प्रवृत्ति स्वीकार्य नहुने बताउनु भएको छ। काठमाडौँमा आज आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले बैंकहरूको ऋण लिने, कालो सूचीमा पर्ने र तिर्दिन भन्ने प्रवृत्ति आपराधिक प्रवृत्ति भएको बताउनुभयो। उहाँले व्यवस्थामाथि प्रश्न उठाउने, व्यवस्था नै मन परेन भनेर व्यवस्थाका सानातिना कमजोरी, राजनीतिक प्रणालीका सानातिना कमजोरी खोतलेर व्यवस्था र नेतृत्वप्रति अनावश्यक पैदा गर्ने प्रवृत्तिसँग पनि आफूहरूको समर्थन नरहने बताउनुभयो।
सूचीमा पर्ने या डिफल्टर हुने अनि चाहिँ पछि म तिर्दैन भनेर हिँड्ने प्रवृत्ति पनि छ। त्यो आपराधिक प्रवृत्ति, त्यस्ता प्रवृत्तिहरू स्वीकार्य हुँदैनन्। त्यसै गरी व्यवस्थामाथि प्रश्न उठाउने, व्यवस्थै मन परेन भनेर व्यवस्थाका सानातिना कमजोरी, राजनीतिक प्रणालीका सानातिना कमजोरीहरू खोतलेर त्यसलाई नै सबै पक्ष जस्तो बनाएर अनास्था, समाजमा एउटा अनास्था, व्यवस्थाप्रति नेतृत्वप्रति अनास्था पैदा गर्ने प्रवृत्तिसँग पनि हाम्रो सहमति छैन।
मन्त्री पुनले राज्य प्रणालीमा भएको कमीको समीक्षा गर्न आफूहरू तयार रहेको बताउनुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि योहो समाचारमा पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतमा 19 अप्रिल अर्थात् वैशाख 7 देखि 7 चरणमा लोकसभा निर्वाचन हुने भएको छ। भारतको निर्वाचन आयोगले आज पत्रकार सम्मेलन मार्फत निर्वाचनको मिति घोषणा गरेको हो, जहाँ 543 सिटका लागि मतदान हुनेछ। कार्यतालिका अनुसार पहिलो चरणको मतदान 19 अप्रिलमा हुनेछ। त्यसपछि दोस्रो चरण 26 अप्रिलमा हुनेछ। तेस्रो चरण 7 मेमा, चौथो चरण 13 मेमा, पाँचौं चरण 29 मेमा र छैटौं चरणको मतदान 25 मेका दिन हुने आयोगले जनाएको छ। त्यस्तै अन्तिम सातौं चरणको मतदान जुन 1 का दिन हुनेछ। अप्रिल 19बाट सुरु भएर जुन 1मा मतदानको कार्य सकिने आयोगले जनाएको छ। 7 चरणको मतदान 1.5 महिनामा पुरा हुने आयोगको दावी छ। लोकसभा निर्वाचनका लागि भारतमा 96,88,21,926 मतदाता रहने आयोगले जनाएको छ। रुसमा नयाँ राष्ट्रपति निर्वाचनका लागि मतदान चलिरहेको छ। शुक्रबारबाट सुरु भएको मतदान आइतबारसम्म चल्नेछ। राष्ट्रपति भ्लादिमिर पुटिन पाँचौं कार्यकालका लागि चुनावी प्रतिस्पर्धामा छन्। राष्ट्रपतिको चुनावमा पुटिनसहित 4 जना चुनावी मैदानमा छन्। पार्टीगत उम्मेद्वार उठेका 3 जना उम्मेद्वारलाई पन्छाउँदै स्वतन्त्र पुटिनले नै 80% भन्दा बढी मतले निर्वाचन जित्ने प्रक्षेपण गरिएको छ। एक रिपोर्ट।
युद्धग्रस्त रुस बम बारुदलाई छिचोल्दै नयाँ राष्ट्रपति छान्ने चुनावमा होमिएको छ। चुनावलाई प्रहसन भन्दै सीमा क्षेत्रमा युक्रेनले घातक हमला बढाइरहेका बेला रुस युक्रेनसँग युद्ध लडिरहेको छ भने रुसी नागरिक नयाँ राष्ट्रपति छान्न मतदानमा व्यस्त छन्। शुक्रबारदेखि सुरु भएको मतदान आइतबारसम्म चल्नेछ। यो पटक रुसमा गाभिएको घोषणा गरिएका क्राइमिया, जापोरिजिया, दोनेत्स्क, लुहान्स्क र खेरसोन प्रान्तका नागरिकले समेत मतदानमा भाग लिने जनाइएको छ। जारी राष्ट्रपतिको निर्वाचनमा करिब 11 करोड 42 लाख मतदाताले मतदान गर्ने उल्लेख छ। रुसको भावी राष्ट्रपतिको दौडमा हालका राष्ट्रपति भ्लादिमिर पुटिन सहित 4 जना चुनावी मैदानमा छन्। स्वतन्त्र उम्मेद्वार बनेका 71 वर्षीय पुटिन पाँचौं कार्यकालका लागि चुनाव लड्दैछन्। पुटिन पाँचौं कार्यकालका लागि चुनावी प्रतिस्पर्धामा मैदानमा उत्रिँदा उनका प्रतिद्वन्द्वीको रूपमा कम्युनिस्ट पार्टी अफ रसियन फेडरेसनका Nikolai Kharitonov, Liberal Democratic Party of रसियाका Leonid Slutsky र न्यू पिपल पोलिटिकल पार्टीका भ्लादिस्लाभ दाभान्कोभ छन्। यद्यपि शक्ति र जनमतका हिसाबले पुटिन आफ्ना तिनैजना प्रतिस्पर्धी भन्दा अब्बल मानिन्छन्। उनका लागि उनीहरू टक्कर दिने उम्मेद्वार नभएर निर्वाचन प्रक्रियामा सामेल भएका प्रतिस्पर्धीको रूपमा हेरिएको छ। रुसमा राष्ट्रपतिमा निर्वाचित हुन कुनै पनि उम्मेद्वारले खसेको 50% भन्दा बढी मत ल्याए पुग्छ। तर यो निर्वाचनमा पुटिनले सहजै 80% भन्दा बढी मतले चुनाव जित्ने प्रक्षेपण गरिएको छ। आफ्नो जित सुनिश्चित भएको बुझेका पुटिनले यो निर्वाचनलाई जनताले मताधिकार प्रयोग गर्ने अधिकार हनन नहोस् भन्नका लागि निर्वाचन गराइएको दावी गरेका छन्। सन् 2000 मे 7 देखि लगातार दुई कार्यकाल राष्ट्रपति बनेका पुटिन सन् 2008मा कानुनी प्रावधानका कारण राष्ट्रपति पदबाट बाहिरिएका थिए। सन् 2008मा उनले आफ्ना विश्वासपात्र दिमित्री मेदवेदेभलाई राष्ट्रपतिमा निर्वाचित गराउँदै आफू प्रधानमन्त्री बनेका थिए। मेदभेदेवको कार्यकालमा राष्ट्रपतिको पदावधि बढाएर 6 वर्ष पुर्याएपछि सन् 2012मा तेस्रो पटक राष्ट्रपतिमा फर्किएका पुटिन 2018मा चौथो पटक निर्वाचित भएका थिए। चेचेन्यासँगको द्वन्द्वबाट व्यवस्थित सैन्य कारवाही गर्दै चेचेन्या विद्रोहीलाई तह लगाएपछि रुसको राजनीतिमा उदाएका पुटिन अहिले पाँचौं कार्यकालका लागि चुनावमा छन्। अझ पुटिनले सन् 2021मा नयाँ कानून मार्फत थप दुई कार्यकाल राष्ट्रपति बन्न बाटो खुला गरिसकेका छन्। 71 वर्षीय पुटिन कानून त अझै दुई कार्यकाल 12 वर्षसम्म राष्ट्रपति हुन पाउनेछन्। स्वतन्त्र पुटिनका लागि निर्वाचनको परिणाम कुर्नुपर्ने भए पनि रुसको राष्ट्रपतिमा फेरि पुटिन आउने लगभग निश्चित जस्तै छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
अब पालो खेल समाचारको। आठौं राष्ट्रिय महिला तथा पुरुष भलिबल च्याम्पियनसिप आजदेखि सुरु भएको छ। काठमाडौँको दशरथ रङ्गशालामा रहेको कभर्ड हलमा युवा तथा खेलकुद मन्त्री विराजभक्त श्रेष्ठले च्याम्पियनसिपको उद्घाटन गर्नुभएको छ। आज महिलातर्फ एभरेस्ट भलिबल क्लबले कर्णाली प्रदेशलाई 3-0 को सेटमा हराएको छ। यस्तै पुरुषतर्फ पनि नेपाल पुलिस क्लबले कर्णाली प्रदेशलाई 3-0 कै सेटमा पराजित गर्यो। त्यस्तै अर्को खेलमा कोशीले ढोरपाटनलाई 3-1 को सेटमा र त्रिभुवन आर्मी क्लबले गण्डकी प्रदेशलाई 3-0 को सेटमा हराएको छ। यस्तै मन्त्री श्रेष्ठले पुलचोक स्थित पुरानो मन्त्री क्वार्टरलाई खेलाडी आवास बनाउन पहल गर्ने बताएका छन्।
खेलाडीको नाममा मानव तस्कर गरिरहेका कोचहरू अब कारवाहीको दायरामा आउँछ। केही जानकारीहरू सङ्कलन पनि गरेका छौँ। खेलाडी पठाउने भन्ने तर 20-22 लाख रुपियाँ लिएर मान्छे पठाउनेहरूको प्रारम्भिक जानकारी ल्याएको छौँ, तिनीहरू कारवाहीको दायरामा आउँदैछ।
साथै मन्त्री श्रेष्ठले मानव तस्कर गरिरहेका प्रशिक्षकहरूलाई कारवाहीको दायरामा ल्याउने खुलासा गर्नुभयो। यद्यपि मन्त्री श्रेष्ठले कुन खेलका प्रशिक्षकले त्यस्तो गतिविधि गरिरहेको छ भन्ने बारे खुलाउनु भएको छैन। कोशी प्रदेश ट्रफी T20 cricket प्रतियोगिताको उपाधि त्रिभुवन आर्मी क्लबले हात पारेको छ। आज विराटनगरमा भएको फाइनल खेलमा कर्णाली प्रदेशलाई 9 विकेटले हराउँदै आर्मीले उपाधि जितेको हो।
कर्णालीले दिएको 111 रनको लक्ष्य आर्मीले 12 ओभर 2 बलमा मात्रै 1 विकेट गुमाएर भेटायो। आर्मीका त्रितराज दासले अर्धशतक बनाएका छन्। मोरङ क्रिकेट संघले गरेको प्रतियोगितामा 3 विभागीय टोली र 7वटा प्रदेशका टोलीले सहभागिता जनाएका थिए। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। नेपालमा केही हुँदैन भन्ने भाष्य परिवर्तन गर्न प्रधानमन्त्रीको अपिल। सुन प्रकरणमा सरकारकै सुशासनको परीक्षा, माओवादी नेतालाई उन्मुक्ति नदिन गठबन्धनभित्रै दबाव।
2 वर्ष नपुग्दै बाबुरामको नेसपा विभाजित, मन्त्रीको आश्वासन पाएपछि सांसदहरू माओवादी कित्तामा, एमाले एक गराउन विगत बिर्सन तयार रहेको माधव नेपालको भनाई।
सत्ता गठबन्धनको न्यूनतम साझा कार्यक्रमको खाका तयार। पुरानो एजेन्डामा कार्यशैली बदल्ने नेताहरूको अठोट। बैंकको ऋण लिएर नतिर्न भन्नेलाई छुट नहुने अर्थमन्त्रीको चेतावनी।
भारतमा 18औं लोकसभा निर्वाचनको मिति घोषणा, 7 चरणमा निर्वाचन गरिने, 96 करोड बढी मतदाता, 543 सिटका लागि मतदान हुने।
र 8औं राष्ट्रिय महिला तथा पुरुष भलिबल च्याम्पियनसिप सुरु। कोशी प्रदेश T20 क्रिकेटको उपाधि त्रिभुवन आर्मीलाई कर्णाली प्रदेश 9 विकेटले पराजित। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।